ल हेर त, टाइप 2 डिसी सर्किटको हामीले फर्स्ट सेकेन्ड दुईटा न्युमेरिकल गरिसकेको छौँ। त्यसकै अब यो तेस्रो न्युमेरिकल छ है। अब तेस्रो न्युमेरिकलमा के भनेर भने अब voltmeter coil has resistance. हेरौँ यहाँ फेरि भनेछ कोइल, दिमागमा सेट गर्ने। हामी पहिला पनि भिडियोमा भनिसकेको छौँ, जहाँ कोइल छ त्यो केही हुँदैन, जी हुन्छ। त्यो के हुन्छ? जी हुन्छ, क्यापिटल जी। क्यापिटल जी भनेको रेसिस्टेन्स अफ ग्याल्भानोमिटर। अर्को कुरा होइन, रेसिस्टर 1.15 kilo ohm, ठिक, is connected in series. Okay, it can be read potential difference up to 12 volt, up to 12 volt. If the same coil is used to construct an ammeter which can measure a current up to 2 ampere, what should be the resistance of the shunt used? है, अब हेरौँ, यसमा पहिला गिभन के छ त्यो पहिला लेखौँ। Resistance of the coil or voltmeter भनौँ, that is capital G भनेको कति हुन्छ? 50 ओहम। त्यसपछि के हुन्छ भन्दाखेरि नि रेसिस्टेन्स अफ the resistor जुन कनेक्ट गरेको छ त्यसको, त्यो भनेको R, that is 1.15 into, त्यसपछि अर्को के भनेछ भन्दाखेरि नि भोल्टेज अप टु भी भनेको 12 भोल्ट। त्यसपछि के भनेछ भन्दाखेरि नि करेन्ट भनेको 2 एम्पियर। खोज्नु पर्ने shunt required to convert
एकछिन रोक्नु।
अब हेरौँ, यहाँ हामीलाई खोज्नु पर्ने छ सन्ट कति होला भनेर है, ठिक छ। अब यो कुरा खोज्नको लागि हाम्रो फर्मुला के थियो त भन्दाखेरि नि यो अब सोलुसन यो त सबैले चाहिँ नि आफ्नो कपीमा टिप्दा पनि हुन्छ है, त्यही भएर म यसलाई चाहिँ नि एकछिन हटाउँछु अनि त्यसपछि फेरि चाहिँ नि सोलुसन गरेर देखाउँछु यसलाई कसरी अब सोलुसन गर्ने भनेर। हेरौँ, सन्टको लागि चाहिने हाम्रो के रिलेसन थियो भने नि यो चाहिने कसरी आएको छ भने हामी पहिलाको भिडियोमा बनाइसकेका छौँ, त्यो भिडियो हेरेपछि मजाले आउँछ। I minus IG हेरौँ है, अलरेडी चाहिँ यहाँ हेरौँ जी भनेको यहाँ दिएको छ, आई पनि दिएको छ है, आई पनि दिएको छ। फेरि सुनौँ, जी दिइसकेछ, आई दिइसकेछ, भेरिएबल यहाँ दुईटा बाँकी छ। यदि एउटा इक्वेसनमा दुईटा भेरिएबल छ भने कुनै पनि हालतमा त्यसको सोलुसन हुन सक्दैन। यसको मतलब क्वेसनले केही न केही हिन्ट त हामीलाई दिएछ भोल्टमिटरको बारेमा। अब एकचोटि भोल्टमिटरको बारेमा सम्झौँ त। भोल्टमिटरमा के हुन्छ भन्दाखेरि नि आइजिजी प्लस आइजिआर हुन्छ, ठिक। यो भोल्टमिटर अलरेडी दिइसकेछ, जी प्लस are हो। अनि यहाँबाट हामी हेर्छौँ भने V upon G plus R. अब यो आइजी जब आइसकेपछि त्यही आइजी यहाँ हाल्ने होइन, हो कि नै? अब त्यो आइजी आउने बित्तिकै चाहिँ के हुन्छ, सोलुसन इजी भएन। यो हो आइजी भनेको यति छ। अब हामीले चाहिँ के गर्छौँ भने नर्मल स्टुडेन्टले यहाँ भ्यालु हाल्छ, फेरि यहाँ हाल्छ अनि सोलुसन गर्छ, तर हामी त्यसरी गर्दैनौँ के, हाम्रो टेक्निक अलिक फरक हुन्छ। आइजीको भ्यालु कति छ? V upon G plus R into G by I minus अनि V upon G plus R यो हुन्छ है। यसलाई हामीले क्यालकुलेट गर्ने हो भने ध्यान दिएर हेरौँ, V into capital G, G plus R, त्यसपछि I G plus R minus V by G plus R। यो G plus R, G plus R के हुन्छ? क्यान्सल हुन्छ। त्यसलाई हामी यता लेख्दैौँ, S बराबर V into G by I G plus R minus V। अब हेरौँ त, V दिएछ, I दिएछ, G दिएछ, R दिएछ, सब कुरा दिएछ कि छैन? देयरफोर हामीले V को भ्यालु जति छ त्यो हाल्दैौँ, 12, यो 50, I को भ्यालु 2 दिएछ, 2 हाल्दैौँ, G plus R 50 plus 1.15 into 10 to the power 3 हाल्दैौँ, minus 12 गर्दैौँ।
3।
अब हेरौँ, यदि इक्जाम आयो भने इक्जाममा के गर्ने त? सबै गर्नुपर्छ त? सबै गर्नु पर्दैन। यदि तपाईहरुलाई यति कुरा याद छ भने डाइरेक्ट भ्यालु यहाँ राखे हुन्छ के। अब हामीले डाइरेक्ट भ्यालु यहाँ राख्नुको सिग्निफिकेन्स के हो, फाइदा के हो त्यो सुनौँ। यदि हामी यहाँ हालिरहेछौँ भने क्यालकुलेटर यहाँ युज गर्नुपर्छ, यहाँ मिस्टेक हुने चान्स हुन्छ, फेरि यहाँ मिस्टेक हुने चान्स हुन्छ। त्यसरी गर्यो भने मिस्टेक हुने चान्स बढी हुन्छ। अनि त्यो कारणले गर्दा मिस्टेकलाई चाहिँ कम गर्नको लागि हामी डाइरेक्ट चाहिँ एकैचोटि फाइनल स्टेपमा भ्यालु हाल्छौँ र फाइनल स्टेपमा भ्यालु हाल्दाखेरि नि हाम्रो मिस्टेक हुने चान्स, इरर आउने चान्स एकदम मिनिमम हुन्छ के। किनभने इरर भनेको directly proportion to how many times you use the calculator के। जतिचोटि हामी क्यालकुलेटर युज गर्छौँ त्यति नै बढी चाहिँ मिस्टेक हुने चान्स हुन्छ क्या। त्यही भएर सकभर चाहिँ फर्मुला के गर्नु, डिराइभ गर्नु। फर्मुला डिराइभ गरिसकेपछि एकैचोटि फाइनल टचमा जाने क्या। अनि यदि हामी यसरी गरिरहेछौँ भने इक्जाममा एक्जामिनरले पनि चेक गर्ने बेलामा उसले पनि बुझ्छ के विद्यार्थीहरूलाई सबै कन्सेप्ट थाहा छ भनेर के। न त चाहिँ जस्ट घोकेको जस्तो हुन्छ, उता लेखा पढाएको अनि दाना धन गर्छ, त्यही भएर एन्सर मिस्टेक हुने चान्स अलिक बढी हुन्छ। र यसको अर्को फाइदा हामी इन्ट्रान्समा लिन सक्छौँ के, किनभने यो नलेज सबै कम्बाइन भएर चाहिँ हामीलाई पछि एमसिक्यू गर्ने बेलामा बुस्टअप गर्ने हो त्यो कुराहरूले है। त्यो कारणले गर्दा चाहिँ सकभर आफू चाहिँ न्युमेरिकल गर्ने बेलामा यो फर्मुलाहरू जुन हुन्छ त्यसलाई डिराइभ गर्ने अनि फाइनल टचमा एकैचोटि जाने र भ्यालु जहिले पनि हाल्दाखेरि फाइनल जे छ त्यही हाल्ने, अन्त नहाल्ने है। आजको लागि हाम्रो यो भिडियो अब चाहिँ लगभग जुन ग्याल्भानोमिटरको बेसमा हामी न्युमेरिकल गरिरहेको थियौँ ओल्ड is गोल्डको, त्यो सबै सकेछ होइन। अब नेक्स्ट भिडियो हाम्रो आउँछ टाइप 3 लिएर, जुन चाहिँ नि सबै बेस्ड अन रेसिस्टर हुन्छ र एन्ड it's combination. त्यसको लागि तपाईहरु चाहिँ के गर्नुपर्छ, सब्स्क्राइब गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, लाइक गर्नु पर्यो हैन, र बेल आइकन चाहिँ थिच्नु पर्यो है, जाकि नोटिफिकेसन चाहिँ सजिलै जान सक्छ तपाईहरुको नजिक। ल त आजको लागि हामी भिडियो यहीँ इन्ड गर्छौँ। धन्यवाद।